दुर्गा प्रसाई त आजीवन जेल जानुपर्ने देखियो नि।
होइन, त्यो सामान्यतया देखिन्छ, तर न्यायालयमा बहस गर्दाखेरि त्यस्तो अवस्था रहँदैन। किनभने न्यायालयले जतिसुकै हामी भन्छौँ न्यायालयमा न्यायाधीशहरू पनि पार्टीले आफ्ना झोले कार्यकर्ताहरू भर्ना गरेका छन् भनेर हामी भनिरहन्छौँ नि, तर त्यो न्यायाधीशको कुर्सीमा बसिसकेपछि होइन उसको त्यो चेतना, त्यो कुर्सीको गरिमालाई उसले केही न केही कायम राख्ने प्रयत्न अवश्य पनि न्यायाधीशले गर्छ। त्यसैले यो राज्यले जुन प्रकारले अभियोग लगाएको छ त्यही अभियोग जस्ताको तस्तै जे अभियोग लगायो त्यही सदर हुन्छ न्यायालयबाट भन्ने कुरामा मलाई 1% पनि विश्वास छैन। 2-4 हजार मान्छे भेला गरेर आओ आओ भनेर गाडीमा कुद्दै गर्दाखेरि राज्य सत्ता कब्जा हुन्छ भन्ने त्यो दुर्गा प्रसाईको जुन आकलन थियो त्यो उनको कच्चा नेतृत्व भन्दछु म। सत्ता कब्जा गर्न सक्छौँ, विद्रोह गर्न सक्छौँ भनेर उनीहरूले राजावादीहरूले जुन शैलीमा आकलन गरे, यो परिस्थिति र समयको वास्तविक मूल्याङ्कन नगरिकन ओभर एक्सपेक्टेसन गरे, त्यो सबैभन्दा महाभुल हो, त्यो सबैभन्दा महागल्ती हो। त्यसको परिणामस्वरूप अहिले उनीहरूलाई कठघरामा र अब अहिले हिरासतमा पुर्याएको छ। बालेन, रवि, हर्क, गोपी हमाल जस्ता सशक्त युवाहरू उनीहरूले नै देश चलायो भने चाहिँ त्यो चाहिँ सर्वोत्तम देश हुन्छ।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता एवं विश्लेषक ओमप्रकाश खरेल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब जसरी चैत्र 15मा एउटा घटना तीनकुनेमा घट्यो, त्यसका मुख्य नायकीय योजनाकार मानिएका दुर्गा प्रसाई 2 हप्तादेखि फरार हुनुहुन्थ्यो र आज मात्रै नेपाल प्रहरीले पक्राउ गरी उनलाई अदालतमा उपस्थित गराएको छ।
हजुर हजुर,
12 दिन थुनामा राख्नुको लागि पहिलो चरणमा म्याद दिएको अवस्था छ अदालतबाट।
अनुमति लिएको छ। हजुर, हो।
अब जसरी दुर्गा प्रसाई नेपालमै छु, भागेको छैन भन्नुहुन्थ्यो, तर भारत पुग्नु भएको रहेछ, त्यहाँबाट पक्राउ पर्नु भएको छ। अब के होला दुर्गा प्रसाईको यो विषय चाहिँ कसरी अगाडि बढ्न सक्छ?
सामान्यतया उहाँले आफूलाई पक्राउ नगरियोस् भन्ने हेतुले म नेपालमै छु भन्नुभएको थियो दुर्गा प्रसाईले, तर उहाँ नेपालमा हुनुहुन्न भन्ने कुरा जगजाहेर जस्तै थियो, सबैजनालाई थाहा नै थियो। यद्यपि दुर्गा प्रसाईले लामो समय राज्यसँग भागेर लुकेर छिपेर बस्न सक्ने अवस्था थिएन र कुनै पनि व्यक्तिले त्यसरी लामो समय राज्यको नागरिकले देशले चाहिँ उसलाई अभियोग लगाइरहेको छ कुनै पनि विषयमा भने ऊ त्यो राष्ट्रलाई छलेर, त्यो न्यायालयलाई छलेर, त्यो प्रशासनलाई छलेर लामो समय बाहिर रहन सक्ने अवस्था हुँदैन। त्यसैले दुर्गा प्रसाईको पक्राउ चाहिँ यो उनको लागि नै ठिक हो भन्ने लाग्छ मलाई चाहिँ।
ए दुर्गा प्रसाई आफैको लागि
हो, उनको आफ्नै लागि चाहिँ
ज्यानै खतरामा छ भन्नुभएको थियो उहाँले।
होइन, ज्यानै खतरामा छ भनेको त्यो चाहिँ नि भिडभाडको जुन बेला चाहिँ भिडभाड थियो, त्यहाँनिर आन्दोलन चलिरहेको थियो, त्यो बेला कसैले गोली हानिदिएको भए त ज्यान जान सक्ने अवस्था त रहन्थ्यो होइन, अथवा कसैले हातपात गर्न सक्ने अवस्था रहन्थ्यो। त्यसैले त्यो हिसाबले भने हुनसक्छ, तर प्रहरीमा पुगिसकेपछि ज्यान जान्छ अथवा प्रहरीले मार्छ भन्ने त रहँदैन नि।
होइन, भूमिगत भएको अवस्थामा पनि उहाँले सामाजिक सञ्जालबाट भिडियो सन्देशहरू जारी गरिरहनु भएको थियो बेला बेलामा, र मेरो ज्यान खतरामा छ, यदि ज्यान सुरक्षाको ग्यारेन्टी हुन्छ भने चाहिँ आत्मसमर्पण गर्छु, प्रहरीमा आउँछु भन्नुभएको थियो।
हो, दुईचोटि गर्नुभएको हो। त्यसको उहाँको त्यो भनाइले के स्पष्ट बुझिन्छ भने प्रहरीसँग उनी चाहिँ आफू आत्मसमर्पण गर्न चाहन्थे नै भन्ने कुरा चाहिँ त्यो भिडियो सन्देशहरूबाट पनि स्पष्ट हुन्छ। र ज्यानै जाने भनेको चाहिँ झन् त्यसरी लुक्दै हिँड्दा चाहिँ उनको पछाडि के उनी अब पूर्ण रूपमा सेफ छु भन्ने उनले महसुस गर्न सक्छन् र धरतीको कहीँ गए पनि उनको पछाडि कोही न कोही लागिरहेको हुनसक्छ। ज्यान खतरामा त सदैव भइ नै रहन्छ। त्यसैले त्यो अवस्थामा चाहिँ प्रहरीसँग आत्मसमर्पण गर्ने चाहना उनले राखेको चाहिँ त्यहाँ देखिन्छ उनको भिडियो सन्देशबाट। र सुरक्षित तरिकाले प्रहरीले उनलाई पक्रेर अहिले न्यायालयमा पनि बुझाइवरी 12 दिनको म्याद लिइसकेको अवस्थामा यो चाहिँ उनको राजनीतिक करियर यो सबै चिजको लागि यो चाहिँ सही हो भन्ने लाग्छ।
होइन, उहाँले त मलाई राज्यले नै सिद्ध्याउन खोजिरहेको छ, साफ सुटरहरू लगाएको छ भनिरहनु भएको थियो नि त।
त्यो चाहिँ
राज्यले सिद्ध्याउन खोजेको हो भौतिक रूपमै दुर्गा प्रसाईलाई।
होइन, त्यो चाहिँ प्रहरी प्रशासनको प्रहरीको हातमा नपरुन्जेल अथवा पक्राउ नखाइन्जेल अथवा न्यायालय समक्ष प्रस्तुत नभइन्जेलको कुरा भयो होइन। न्यायालयमा प्रस्तुत भइसकेपछि त्यो रहँदैन,
भनेपछि अब एक किसिमको डर त थियो होला उहाँमा, भूमिगत भइरहँदाखेरि कतै केही भइहाल्छ कि भन्ने।
डर थियो। हो, भूमिगत हुनु भनेकै त्यो डर त्रासले भागिएको हो होइन। र भूमिगत त्यसरी भूमिगत हुँदाखेरि कुनै पनि बेला कसैले कहीँ पनि सुट गर्न सक्ने सम्भावना त रहन्छ पनि, सक्छ भन्ने उनलाई लागेको हुनसक्छ।
जस्तो भारतको शरणमा गएको, भारतले सुरक्षा नदिएपछि चाहिँ, शरण नदिए पछाडि चाहिँ उनले आत्मसमर्पण गरेको भन्ने खालका कुराहरू पनि आइरहेका छन्।
हजुर हजुर
उहाँको सचिवालयबाट पनि आसाम प्रहरीमा चाहिँ आत्मसमर्पण गर्यो भन्ने समाचारहरू हिजो मात्रै आएका थिए।
हजुर,
यो नेपाल प्रहरीले भारतमै गएर पक्राउ गरेको हो कि भारतीय प्रहरीले चाहिँ पक्राउ गरेको हो भन्ने विषय पनि अझै स्पष्ट भइसकेको अवस्था छैन।
अवश्य पनि नेपाल प्रहरीले जासुसहरू त पठाएकै हुन्छ, किनकि उनले दुई दुई पटक भिडियो सन्देश गर्दा र बालेनले लेखेको स्ट्याटसमा कमेन्ट गरिरहँदाखेरि उनी कहाँ छन् भन्ने त्यति सामान्य कुरो त उनले बुझ्नुपर्ने हो र उनको त्यो ट्र्याकिङ हुन्छ होइन, कहाँबाट कमेन्ट गरिरहेछ, कहाँबाट स्ट्याटस आइरहेको छ भन्ने कुरा, भिडियो सन्देशहरू जारी भइरहेको छ भन्ने कुरा त प्रहरी पनि त्यति नालायक र नाकाम त छैन। यद्यपि उनले त्यो गरिरहँदाखेरि आफू पक्राउ परे पनि फरक पर्दैन भन्ने उनलाई लागेको हुनसक्छ भन्ने मलाई लाग्छ। प्रहरीका जासुसहरू आसाम अवश्य पनि पुगेका हुन्, तर सुपुर्दगी सन्धि नभएको अवस्थामा चाहिँ त्यहाँबाट इन्डियन प्रहरीले यता स्कटिङ गर्दै यता ल्याएर पक्राउ गरेर यता नेपालतिर काँकरभिटा ल्याएर उनलाई नेपाल प्रहरीको जिम्मा लगाएको यो त स्पष्ट भइसकेको कुरा हो।
जस्तो अब जनकमान्डर तोकिनु भएको थियो दुर्गा प्रसाई चाहिँ, त्यहाँ मुठभेडको अवस्था भइसके पछाडि दुईजनाले ज्यानै गुमाउनु पर्यो, व्यक्तिगत संरचनाहरूमा पनि भौतिक रूपमै ठुलो क्षति भयो होइन।
हो हो हो
त्यसको सबै आरोप चाहिँ दुर्गा प्रसाईलाई लगाइएको छ र राजावादी अन्य नेताहरू केही कार्यकर्ताहरू पनि पक्राउ परेको अवस्था छ। दुर्गा प्रसाईले भाग्नु पर्थ्यो, मार्न र मार्न तयार छौँ हामी राजा फर्काउनको लागि, यो व्यवस्था फाल्नका लागि भन्ने व्यक्ति त्यो भिडलाई उत्तेजित बनाएर भागे भन्ने आरोप पनि लागिरहेको छ दुर्गा प्रसाईमाथि।
हजुर। यस्तो कुनै पनि राज्य सत्ताले आफ्नो राज्य सत्ता टिकाउनको निम्ति म्याक्सिमम शक्ति प्रयोग गर्छ, यो संसारकै नियम हो होइन। अहिले त अझ पहिला पञ्चायतकालमा त राजा एकजनाले आफ्नो पञ्चायतलाई टिकाउन लागि पर्दथे, अहिले त झन् यहाँ 10 वर्षसम्म द्वन्द्व मचाएर आएका व्यक्ति, पञ्चायतकालमा टाउको काटेर आएका व्यक्ति होइन, साथै अब पहिला पनि अरू क्रान्ति गरेर आएका काङ्ग्रेस, एमाले र माओवादी तीनवटा पार्टीका प्रमुख व्यक्तिहरू र लगायत अरू झिनामसिना पार्टीका व्यक्तिहरू पनि गणतन्त्र टिकाउनुपर्छ भन्ने र धेरै मान्छेहरू चाहिँ गणतन्त्र टिकाउनुपर्छ भन्ने लागिरहेको बेला राज्य सत्ताले गणतन्त्रलाई टिकाउन उनले जस्तोसुकै तिकडम पनि गर्न पछि पर्दैन भन्ने यो व्यवस्थालाई हटाउँछु भनेर लागेकाहरूलाई किन हेक्का नभएको? उनीहरूले किन यति लाइटली, यति सामान्य रूपमा लिए कि 2-4 हजार मान्छे भेला गरेर आओ आओ भनेर गाडीमा कुद्दै गर्दाखेरि राज्य सत्ता कब्जा हुन्छ भन्ने त्यो दुर्गा प्रसाईको जुन आकलन थियो त्यो उनको कच्चा नेतृत्व भन्दछु म होइन। उनी त्यहाँ नेतृत्व गर्न सक्ने उनको क्षमता चाहिँ अत्यन्त कम थियो भन्ने लाग्छ मलाई।
जस्तो अब दुर्गा प्रसाईकै कारणले तिनकुनेमा जुन घटनाहरू भए त्यसको श्रेय चाहिँ जस अपजस चाहिँ सम्पूर्ण रूपमा दुर्गा प्रसाईले लिनुपर्छ भनिएको छ होइन।
हजुर
त्यही खालले मुद्दा दर्ताको प्रक्रिया पनि अगाडि बढेको छ।
हजुर।
त्यहाँको नायके दुर्गा प्रसाई नै हुनुहुन्छ भए तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, अब त्यो त संयुक्त जनआन्दोलन समिति भन्ने गठन भइसकेको थियो होइन, त्यो समितिले आयोजना गरेको कार्यक्रम हो भनेपछि त्यो समितिले चाहिँ यहाँ कस्तो कस्तो घुसपैठिया हुन्छ, यो राज्य सत्ताले उनीहरूलाई असफल गराउनको निम्ति कस्ता कस्ता जासुस प्रयोग गर्न सक्दछ होइन, अथवा उनीहरूको आन्दोलनलाई कसरी कमजोर बनाउन सक्दछ भन्ने आकलन नहुनु, बुझ्न नसक्नु त्यो नेतृत्व हो। त्यो नेतृत्व गर्ने क्षमता राख्छ त्यस्तो व्यक्तिले, त्यस्तो व्यक्तिले क्रान्ति सञ्चालन गर्छ। मलाई लाग्दैन कि त्यसरी चाहिँ केही हजार व्यक्तिहरू भेला पार्दैमा चाहिँ राज्य सत्ता परिवर्तन, सत्ता त सरकार त ढल्दैन 2-4 हजार मान्छे भेला पारेर भने, 2-4 व्यवस्था परिवर्तन 2-4 हजार भेला मान्छे भेला पार्न हुँदैन।
व्यवस्था परिवर्तनको कुरा छ।
यसको निम्ति चाहिँ नि त्यो एउटा ब्याकग्राउन्ड थियो, त्यो चैत 15 गतेको सभालाई अलि सशक्त बनाएर होइन त्यहाँनिर आफ्ना कैयौँ स्वयंसेवकहरू परिचालन गरेर, तपाईँ हेर्नुहोस् न राप्रपा भनेको एउटा पार्टी हो नि, एउटा सङ्गठन हो नि, उसले कसरी स्वयंसेवकहरू परिचालन गरेको थियो आफ्नो आन्दोलनलाई, आफ्नो क्रान्तिलाई सफल तुल्याउनको निम्ति स्वयंसेवकहरू त उसले राम्रोसँगले परिचालन गरेको थियो। उसको देखियो नि त्यो क्षमता, उसको पार्टी देखियो नि। राजेन्द्र लिङ्गदेनले त त्यो एउटा आफ्नो लामो समयको राजनीतिक स्कुलिङलाई उनले स्पष्ट देखाइदिए नि त होइन। तर दुर्गा प्रसाईहरूले देखाउन सके त उनीहरू राजनीति गर्ने व्यक्ति हुन् कि होइनन् भन्ने कुरा त त्यहाँबाट पनि अलिकति देखिन्छ, अलि स्पष्ट हुँदैन।
तिनकुनेमा जुन घटना भयो चैत्र 15मा दुईजनाले ज्यानै पनि गुमाउनु परेको अवस्था छ होइन।
हजुर
यो राजावादीहरूको पूर्व योजना नै थियो भनेर पनि अहिले व्याख्या विश्लेषण भइरहेको छ।
हजुर
र दुर्गा प्रसाईले जुन खालको अराजकता देखाए, सुरक्षा घेरा थियो प्रहरीको, त्यो तोड्ने प्रयास गरे पछाडि यो अवस्था सिर्जित भएको हो भन्ने आम बुझाइ छ।
हजुर
तर राजावादीहरूले त्यो आरोपलाई चाहिँ स्वीकारिरहेको अवस्था छैन।
हजुर
तपाईँले पनि नजिकबाट बुझ्नु भएको छ त्यो दिनको घटनाक्रमलाई।
हजुर।
खास राजावादीहरूकै गल्ती हो, उनीहरूकै पूर्व योजना अनुसार चाहिँ यो घटनाहरू घटेको हो भन्नुहुन्छ कि सत्ता पक्षको पनि कमी कमजोरीहरू छ यसमा भन्नुहुन्छ?
होइन, कसैले पनि मान्छेहरू आमसभा गर्नको निम्ति पार्टीगत एउटा चाहिँ नि मोर्चा जस्तो बनाएर एउटा आन्दोलन, जनआन्दोलन समिति बनाएर आन्दोलन गर्दैछ भने
उहाँहरूले प्रदर्शन गर्ने भन्नुभएको थियो, तीन कुनेको मैदानमा ठाउँ तोकिदिएको थियो प्रशासनले।
हो राज्यले ठाउँ तोकेको तिनकुनेको मैदान होइन, र त्यो ठाउँमा चाहिँ नि जनआन्दोलन संयुक्त समितिले कार्यक्रम गर्ने त्यहाँ स्थान पाइसकेपछि उसले चाहिँ अब म यहाँ छेउछाउका सबै घर जलाउँछु भनेर योजना गर्छ होला र होइन? त्यो त हामीले आम रूपमा
भनेपछि पूर्व योजना थिएन, त्यहाँ वितण्डा मच्याउने, भौतिक संरचनाहरूमा क्षति पुर्याउने।
हो। पूर्व योजना त त्यसरी यदि पूर्व योजना थियो भने त त्योभन्दा जघन्य अपराध त केही पनि हुँदैन हो। त्यही पूर्व योजना थियो कि थिएन? उनीहरू भन्छन् सत्ताबाट चाहिँ घुसपैठ भयो होइन, सरकारबाट घुसपैठ भयो, घरका माथि माथिबाट अश्रु ग्यासहरू प्रहार भएका छन्। अनि यिनीहरूले भन्छन् उनीहरूले चाहिँ योजनाबद्ध तरिकाले घरमा आगो लगाए, सत्ताले त्यस्तो भन्छ। गणतन्त्रवादीहरूले चाहिँ राजावादीहरूलाई यो दोष दिन्छन् कि उनीहरूले योजनाबद्ध घरमा आगो लगाए, आगो लगाएर मान्छे मारे। तर राजावादीहरूले भन्छन् कि सत्ताले घुसपैठ गर्यो, घुसपैठको परिणामस्वरूप हाम्रा चाहिँ कार्यकर्ताहरू उत्तेजित भए र त्यो उत्तेजना गराउने काम सरकारले गरेको छ भन्ने कुरा भन्छन्। हो, यो के हो भन्ने कुरा थाहा पाउन एउटा चाहिँ छानबिन समिति बनाउनु पर्छ नि। यसैका लागि त छानबिन समिति भनिएको। के हो भन्ने यथार्थ छानबिन समितिले निकाल्छ। मैले एउटा विश्लेषण गरौँला, मैले देखेको विश्लेषण गरौँला, तर प्रत्यक्ष रूपमा त्यहाँ घन्टौँ घन्टा उभिएर बसेर त कसले त्यहाँ अनुभव गरेको हुन्छ र होइन? तिनै रविन्द्र मिश्रहरू पनि केही समय बसे, उनीहरू त्यहाँबाट बाहिरी। दुर्गा प्रसाई स्वयं कार्यक्रममा ढिलो गरी उपस्थित भएका थिए र उनी तत्काल केही समय पछाडि नै बाहिरिहाले। भनेपछि उनीहरूलाई पनि त्यो यथार्थ सम्पूर्ण कुरा थाहा छैन। त्यसैले छानबिन गर्नुपर्छ।
जस्तो के भनिएको छ भने संसद भवन कब्जा गर्ने, सिंहदरबारतर्फ अगाडि बढ्ने र एयरपोर्ट नजिकै रहेको नेपाल आयल निगमको कार्यालय जुन छ त्यहाँ डिपो, त्यहाँ पनि आगजनी गर्ने योजना रहेछ राजावादीहरूको भनेर अहिले त्यो खालका कुराहरू बाहिर आएका छन् कि खास गरी सत्ता पक्षका मान्छेहरूबाट त्यो खालको टिप्पणी भइरहेको छ।
हजुर, होइन, ठिक छ। सत्ता पक्षका मान्छेहरूले यो चाहिँ नि आन्दोलनलाई एनी how जसरी पनि तुहाउनु थियो। मैले अघि पनि भन्दैछु कि सत्ता त्यति सजिलै सत्तामा शक्तिमा बसेका व्यक्तिहरू त्यो हालीमुहाली मोज मस्तीबाट त्यति सजिलै टाढा हुँदैनन्।
तर दुर्गा प्रसाईले राजावादीहरूले त्यो सपना देखे।
हो, उनीहरूले कम आँके कि उनीहरूले सधैँभरि बङ्गलादेश अथवा श्रीलङ्का को एक्जाम्पल सधैँभरि आफ्ना कुराहरूमा दिइरहे, बङ्गलादेश बनाइदिन्छौँ, श्रीलङ्का बनाइदिन्छौँ। त्यो बङ्गलादेश र श्रीलङ्का कसरी त्यो दिन आएको थियो भन्ने कुरा, त्यसको ब्याकग्राउन्ड, त्यसको नेतृत्व कस्तो थियो भन्ने कुरालाई आकलन नगरिकन उनीहरूले सामान्यतया केपी ओली लगायत अहिले तीनवटा पार्टीका तीनवटा नेताहरूका विरुद्धमा चाहिँ एउटा समाजमा एक किसिमको वितृष्णा छ, एक किसिमको घृणा त समाजमा फैलिएकै छ भने त्यो घृणा चाहिँ हामीतर्फ आउँछ र हामीले सजिलै सत्ता कब्जा गर्न सक्छौँ, विद्रोह गर्न सक्छौँ भनेर उनीहरूले राजावादीहरूले जुन शैलीमा आकलन गरे, यो परिस्थिति र समयको वास्तविक मूल्याङ्कन नगरिकन ओभर एक्सपेक्टेसन गरे, त्यो सबैभन्दा महाभुल हो, त्यो सबैभन्दा महागल्ती हो। त्यसको परिणामस्वरूप अहिले उनीहरूलाई कठघरामा र अब अहिले हिरासतमा पुर्याएको छ।
जस्तो सुरक्षा घेरा पनि थिएन प्रहरीको, जति बेलासम्म राजावादी विभिन्न शक्तिहरू प्रदर्शन गर्नको लागि तीन कुनेमा केन्द्रित भइरहेका थिए, र्याली निकाल्दै विभिन्न ठाउँबाट, प्रहरीले आकलन पनि गरेको थिएन।
हो हो हो,
तीन कुनेमा कुनै सुरक्षा घेरा पनि थिएन प्रहरीको।
सामान्य त
एकाएक त्यो भिड चाहिँ संसद भवनतर्फ अथवा बानेश्वरतर्फ अगाडि आउन खोजे पछाडि त्यो अवस्था सिर्जना भएको थियो, हामीले देखेको चाहिँ।
हजुर
र दुर्गा प्रसाई आउनुभन्दा अगाडि संसद भवनतर्फ अगाडि बढ्न खोजेका प्रदर्शनकारीहरू पनि कार्यक्रम स्थलमा फर्किसकेको अवस्था थियो।
हजुर हजुर,
दुर्गा प्रसाई आइसके पछाडि र प्रहरीको सुरक्षा घेरा तोड्न खोजे पछाडि त्यो अवस्था सिर्जना भएको हो। तर उनीहरूले चाहिँ कार्यक्रम स्थलमै स्टेजमै अश्रु ग्यास हाने पछाडि चाहिँ यो अवस्था उत्पन्न भएको हो भन्ने आरोप लगाउँदै आएका छन् र प्रहरीले चाहिँ त्यो जुन भिडियो छ त्यो नै डिप फेक हो भनेको अवस्था छ।
यो प्रहरी त यो केसमा अत्यन्त निकम्मा भइसकेको छ होइन। प्रहरी, नेपाल प्रहरीलाई त केपी ओलीले अहिले के बनाइदिएका छन् भने उनको एउटा सङ्गठन युवा सङ्घ के भन्ने सङ्गठन जस्तो अस्ति राजेन्द्र लिङ्गदेनले पनि यो कुरा भनिसकेका थिए होइन, त्यस्तो बनाइदिएका छन्। अहिलेको प्रहरीलाई त प्रहरी त नेपाल प्रहरी भनेको त यति सक्षम प्रहरी हो, यो प्रहरीलाई उनीहरूले राजनीतिक हस्तक्षेप गरेर यसलाई दुरुप्रयोग गरेर प्रहरीलाई निकम्मा बनाइदिए, जसको परिणामस्वरूप त्यो घटना घट्नमा प्रहरीको पनि केही न केही हात छ। त्यहाँ सुरक्षा उनीहरूले राम्रोसँगले नगरेको हामीले स्पष्ट रूपमा देख्न सक्छौँ।
अनि के आन्दोलनकारीहरूलाई संसद भवनतर्फ आउन दिनु पर्थ्यो भन्ने हो त? त्यो त जिम्मेवारी हो नि उनीहरूको, रोक्नु पर्यो नि।
होइन, बिल्कुलै गलत हो कि त्यो होइन, त्यही रोक्नु पर्थ्यो र त। त्यो रोक्नका निम्ति दुर्गा प्रसाई कसरी त्यहाँ शान्तिनगर गेटसम्म आइपुगे? त्यहाँ सुरक्षा चुनौती हामीले देख्न सक्छौँ कि सक्दैनौँ? त्यहाँबाट भिड उत्तेजित भएको छ होइन। अब उनीहरूले दाबी गरे अनुसार घरको छतबाट अश्रु ग्यास हानिएको छ अथवा 12:30 बजे नै त्यो अश्रु ग्यास हानेको चाहिँ हामीले देख्न सक्छौँ। तर प्रहरीले के भनेको छ, 2 बजे मात्रै हानेको। प्रहरीको रिपोर्ट, प्रहरीले जुन अस्ति एउटा पत्रकार सम्मेलन गर्यो त्यो नै गलत, हामीले गलत भएको देख्छौँ प्रहरीले।
जस्तो अब रविन्द्र मिश्र लगायत राप्रपाका केही नेताहरू, केही धर्मगुरुहरू र अन्य कार्यकर्ताहरू पनि यति बेला प्रहरी हिरासतमा छन्।
हो
विभिन्न मुद्दाहरू लगाइएको छ, यति बेला अनुसन्धान भइरहेको अवस्था छ।
हो
अब दुर्गा प्रसाई पनि आजबाट पक्राउ परेर प्रहरी हिरासतमा हुनेछन् र अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको छ।
हो हो
खास गरी उनलाई देशद्रोहको नै मुद्दा लगाउने, व्यक्ति हत्याको मुद्दा लगाउने लगायत विभिन्न 5-6वटा मुद्दाहरू लगाउने तयारी भएको अवस्था छ।
हो।
अब यो मुद्दाको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्ला? दुर्गा प्रसाईमाथि मुद्दाहरू लगाउनु उचित छ कि छैन?
अब यो चाहिँ नि सत्ता परिवर्तनको आन्दोलन भनेर राजावादीहरूले भनेका छन् होइन। सत्ता परिवर्तन मात्र होइन, यो व्यवस्था परिवर्तनको, तेस्रो जनआन्दोलनको नाम दिएर व्यवस्था परिवर्तनको आन्दोलन भनिरहँदा उनीहरूले आफूलाई राजनीतिक बन्दीको रूपमा देखेका छन्।
तेस्रो जनआन्दोलन नै भनेका छन् उनीहरूले।
तर मैले पटक पटक यहाँलाई यो इन्टरभ्यूमा भनिरहेको छु कि सत्ताले आफ्नो सत्ताका विरुद्धमा गरिएको कुनै पनि कदमलाई निस्तेज पार्न शक्ति प्रयोग गर्छ, यो संसारभरिकै नियम हो। त्यो शक्ति प्रयोगबाट आफू कसरी बच्ने भन्ने कुरा आकलन नहुँदाखेरि उनीहरू सबै हिरासतमा पुगेको अवस्था हो। पञ्चायतकालमा पनि पञ्चायतको विरोध गर्नेहरूलाई जेल नै पठाइन्थ्यो। गणतन्त्रमा अहिले उनीहरूले ल्याएको गणतन्त्र यहाँ बोल्न पाइन्छ भनिन्छ, सबै चिज भनिन्छ, तर उनीहरूले गणतन्त्रको व्यवस्था नै परिवर्तन गर्छु भनेर आउने उनीहरूको हालीमुहालीमाथि चुनौती गर्नेहरूलाई जेल पठाउन त प्रपञ्च रचिहाल्छन्, तर एकापट्टि न्यायालय पनि छ होइन। अहिलेको संविधानलाई पूर्ण रूपमा व्याख्या गर्ने न्यायालय पनि अवस्थित नै छ। अब त्यो न्यायालयले सन्तुलित ढङ्गले न्याय दिन्छ होला जस्तो लाग्छ मलाई।
ए भनेपछि छुट्छन् भन्ने हो कि जान्छन् भित्रै अब तिनीहरू?
अहिले तत्कालै दुर्गा प्रसाई नै छुट्छन् भन्नेमा चाहिँ मलाई विश्वास छैन, किनभने उनी चाहिँ त्यहाँको कमान्डर र दुर्गा प्रसाईको एउटा के पनि गल्ती उनले लामो समयदेखि गरिरहेका थिए भने उनले मारवाडी भन्दै एउटा ठुलो व्यावसायिक घरानामाथि लामो समयदेखि गाली गलौज गरिरहेका थिए। सत्ताका तिनै नेताहरूमाथि उनले प्रहार गरिरहेका थिए, पत्रकारहरूलाई प्रहार गरिरहेका थिए, लेखकहरूलाई उनीहरूका चाहिँ कमजोरी हुनसक्छ, उनले गरेको प्रहार सत्य पनि हुनसक्छ, त्यो अर्कै कुरा हो। तर उनले तमाम वर्गहरू कुनै पनि व्यक्ति चाहिँ उनले आफ्नो मित्र बनाएका थिएनन् कि सबै शत्रु बनाएका थिए दुर्गा प्रसाईले। त्यो एउटा गम्भीर गल्ती थियो, किनभने कुनै पनि आन्दोलन गरिन्छ, कुनै पनि क्रान्ति गरिन्छ भने चौतर्फी शत्रु बनाइँदैन, एउटा शत्रुलाई सिद्ध्याएर अर्को शत्रुलाई प्रहार गर्ने गरिन्छ। जस्तो अहिले तपाईँले देख्नुभयो भने केपी ओलीले हेर्नुहोस् त लगातार एकपछि अर्को रवि लामिछानेमाथि उनले जघन्य प्रहार गरे, रवि लामिछानेलाई सिद्ध्याउँछु भनेर उनलाई जेलसम्म पुर्याउनको लागि लागे। अब दुर्गा प्रसाई पनि अब त्यही बाटोमा गए अहिलेको सत्ताको विरोधमा जाँदै गर्दा। अब बालेनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन त्यहाँ मार्फत मुद्दाहरू लगाएर बालेनलाई पनि त्यही बाटोतिर अहिले लगिँदैछ। भनेपछि एक एक गर्दै एकपछि अर्को गर्दै प्रहार गर्ने काम त सत्ताले गरिरहेको छ। तर विद्रोहीहरूले चाहिँ नि सबैलाई शत्रु बनाउँदाखेरि कठघरामै पुगिन्छ नि। अब दुर्गा प्रसाईको चाहिँ नि अहिले समर्थनमा को बोल्छ? पत्रकार बोल्छ, लेखक बोल्छ, उद्योगी व्यवसायीहरू, उनी उद्योगी, उनी व्यवसायी पनि हुन्, उद्योगी व्यवसायी उनकै साथीहरू बोल्छन्, कोही पनि बोल्दैन। फगत राजावादी कार्यकर्ताहरू बोल्छन् होइन, उनीहरू जसले चाहिँ नि राजा ल्याउनुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ भनिरहेका छन्, उनीहरूको बोली त्यत्रो ठुलो सुनिँदैन यो राज्य सत्ताका अगाडि। त्यसैले दुर्गा प्रसाई चाहिँ अब उनी केही समयको लागि जेलै जान सक्छन् भन्ने मलाई लाग्छ, तर रविन्द्र मिश्रहरू त्यहाँसम्म पुग्दैनन् होला।
जस्तो अब राज्य विरुद्धको कसुर भनेको छ, सङ्गठित अपराध र ज्यान मार्ने उद्योग सम्बन्धी भनेर मुद्दा दर्ता भएको अवस्था रहेछ।
हो, 6वटा अभियोग हो
अब यसरी हेऱ्यो भने त यी आरोपहरू जुन लगाइएका छन् त्यो प्रमाणित भयो र यही अनुसार प्रक्रिया अगाडि बढ्यो भने त दुर्गा प्रसाई त आजीवन जेल जानुपर्ने देखियो नि।
होइन, त्यो सामान्यतया देखिन्छ, तर न्यायालयमा बहस गर्दाखेरि त्यस्तो अवस्था रहँदैन, किनभने न्यायालयले जतिसुकै हामी भन्छौँ न्यायालयमा न्यायाधीशहरू पनि पार्टीले आफ्ना झोले कार्यकर्ताहरू भर्ना गरेका छन् भनेर हामी भनिरहन्छौँ नि, तर त्यो न्यायाधीशको कुर्सीमा बसिसकेपछि होइन उसको त्यो चेतना, त्यो कुर्सीको गरिमालाई उसले केही न केही कायम राख्ने प्रयत्न अवश्य पनि न्यायाधीशले गर्छ। त्यसैले यो राज्यले जुन प्रकारले अभियोग लगाएको छ त्यही अभियोग जस्ताको तस्तै जे अभियोग लगायो त्यही सदर हुन्छ न्यायालयबाट भन्ने कुरामा मलाई 1% पनि विश्वास छैन।
तर भौतिक रूपमा अरबौंको क्षति भएको छ, दुईजनाले ज्यानै गुमाउनु परेको अवस्था छ होइन, त्यसको क्षतिपूर्ति त असुल गर्नुपर्ने होला नि, दोषीहरू त कानुनी कटघेरामा आउनुपर्ने होला नि।
हजुर हो, यसका निम्ति छानबिन आयोग गठन गर्नुपर्छ भनेर संसदमा कुरा उठेको, आम जनमानसहरूले छानबिन गर, गल्ती कसको छ, प्रहरीहरूबाट गल्ती हुँदैन, उनीहरूले गल्ती गरेका छैनन्, राज्य सत्ताले गल्ती गर्छ र जनता र आन्दोलनमाथि चरम दमन गर्छ भनेर नै न्यायालय छ नि त। राज्य सत्ताले यदि दमन गरेको हो भने न्यायालयले त त्यसलाई त अनुसन्धान गर्न लगाएर त्यसको निर्क्योल के हो, दमन गरेको हो कि होइन थाहा पाउँदैन र न्यायालयले पत्ता लगाउँदैन। यो त राज्य सत्ताले लगाएका अभियोगहरू हुन्। तमाम न्यायालयका प्रत्येक तहहरू, जिल्लादेखि सर्वोच्चसम्मका तहहरू छन्, उनीहरूले त्यो त्यहाँ भएको क्षतिको जिम्मेवार को हो भन्ने कुरो त त्यहाँबाट पनि स्पष्ट हुँदै जान्छ होला नि।
जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि यसको भागीदार बनाउने कुरो छ होइन, उनकै योजना अनुसार पनि एउटा योजनाकार उनी पनि हुन्, त्यही भएर उनी पनि दोषी हुन् भन्ने आरोप चाहिँ सरकार पक्षले लगाइरहेको अवस्था छ।
हजुर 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 हजुर।
ज्ञानेन्द्र शाही पनि दोषी देख्नुहुन्छ, शाह पनि?
अब यो चाहिँ कस्तो भने जब ज्ञानेन्द्र शाहले 2061 साल माघ 19 गते सत्ता हातमा लिएपछि उनले एउटा भ्रष्टाचार निवारण शाही आयोग बनाएका थिए, समथिङ के कोइरालालाई चाहिँ प्रमुख आयुक्त बनाएर होइन। त्यसो गरेर उनले तमाम नेताहरूलाई पक्राउ गर्ने, घरमा नजरबन्द गर्ने लगायतका तमाम कामहरू गर्दै जाँदाखेरि उनको त्यो सत्ता डिफेम हुँदै गइरहेको थियो, जनताहरूको नजरमा कमजोर हुँदै गइरहेको थियो। हो, त्यस्तै गरी अहिलेको गणतन्त्रको विरोधी आवाज उठाउनेहरूलाई उनीहरूको चाहिँ गला नै च्याप्ने गरी होइन, त्यो शैलीमा र त्यो हिसाबमा चाहिँ अझ कसिलो बनाउँदै गइयो भने त्यसको दुष्परिणाम गणतन्त्रले भोग्न सक्छ र गणतन्त्र भन्ने व्यवस्थाले नै नभोगे पनि अहिलेका नेताहरू, तीनजना नेताहरूले त्यसको चाहिँ परिणाम अवश्य पनि भोग्न सक्छन्। यो चाहिँ हामीले बुझ्नुपर्छ।
अब दुर्गा प्रसाई जो जनकमान्डर थिए त्यो आन्दोलनको, उहाँ नै प्रहरी कस्टडीमा पुगिसकेपछि अबको अवस्था चाहिँ के हुन सक्छ, के आकलन गर्न सकिन्छ?
हजुर
अब जसरी हजारौँको सङ्ख्यामा तिनकुनेमा देखिएका राजावादीहरू केही पक्राउ परेका छन्, आन्दोलन दबाउने प्रयास सरकारले गरिरहेको अवस्था छ होइन।
हजुर हो,
अब यो भिड चाहिँ अझ उत्तेजित हुन्छ कि अब राजावादीहरूको आन्दोलन सेलायो भनेर बुझ्ने, कसरी बुझ्न सकिन्छ?
होइन, कदाचित कुनै पनि शक्ति देशमा एउटा निश्चित जनसङ्ख्या भएको होइन, फलोवर्सहरू भएको शक्ति तत्कालका तत्काल सेलाउँदैन।
अबको अवस्था चाहिँ के हुन सक्छ?
तीमा चाहिँ दक्षिणपन्थी शक्तिहरू र पुरातन शक्तिहरू त्यति सजिलै र त्यति छिटै समाप्त भएर र सेलाएर जाँदैन। त्यसका गतिरोधहरू अवश्य हुन्छन्। तपाईँले पञ्चायतकालको लामो समय तपाईँले हेर्नुभयो भने 2036 सालमा जनमत सङ्ग्रह भइसक्दाखेरि त्यति बेला चाहिँ नि बहुदलले पराजित हुँदाखेरि अब के सकियो त, अब पञ्चायत नै कन्टिन्यू हुन्छ त भन्ने टाइपको थियो। 2042 सालमा गणेशमानहरूले सत्याग्रह गर्दा त्यो सत्याग्रह असफल भइसकेपछि सकियो, अब बहुदल त आउँदैन होला यो देशमा भन्ने थियो होइन। कसैलाई पनि यस्तो लाग्छ कि अब कुनै आन्दोलन तुइयो भने अब सदाका लागि समाप्त भयो भन्ने लाग्छ, तर त्यो सत्तामा बसेकाहरूले आफूलाई परिवर्तन गरेनन्। यदि जनताहरूको भावना र विचार मुताबिक राज्य सत्ता सञ्चालन भएन र जनताहरूलाई यसरी नै भ्रष्टाचारको जालोमा जाकियो। अहिले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले राजीनामा दिन बाध्य गराइएको छ होइन, शिक्षा क्षेत्र डामाडोल गराइएको छ, प्रहरीको क्षेत्रमा राजनीतिक हस्तक्षेप भएर डामाडोल छ। तपाईँले घुस नखुवाइकन कुनै पनि मालपोत कार्यालयमा कहीँ पनि काम हुँदैन। तपाईँले लाइसेन्स बनाउन जानुभयो त्यहाँ पनि घुस छ, हरेक क्षेत्रमा घुस भ्रष्टाचार छ। केपी ओलीले इन्डाइरेक्टली अस्तिको एउटा सभामा इन्डाइरेक्टली देशमा घुस र भ्रष्टाचार चलेको छ, घुस खान्छन् भन्ने इन्डाइरेक्टली भनिसकेका छन्।
त्यो शङ्का लागिरहेको छ भन्नुभयो, देशमा भ्रष्टाचार भइरहेको शङ्का लागिरहेको छ भन्नुभयो।
हो हो
हेर्नुहोस् त,
हो, त्यो शङ्का लागिरहेको छ भनेको त्यो इङ्गित नै त्यही हो। त्यसैले अब यदि यो क्रम चाहिँ बढ्दै गयो भने यो व्यवस्था र नेताहरूप्रतिको वितृष्णा बढ्दै जाँदाखेरि उनीहरूप्रति नेताहरूप्रति एकदम निर्मम प्रहार चाहिँ हुन सक्छ। यो कुरा हामीले बुझ्नु पर्दछ।
जस्तो अब फेरि जुन आन्दोलन समिति घोषणा गरिएको छ त्यसका संयोजक जगमान गुरुङ तोकिनु भएको छ।
हजुर हो,
उहाँले भन्नुभएको छ हाम्रा बन्दीहरूलाई तत्काल रिहाई गरिएन भने अवस्था जे पनि हुन सक्छ, हामीले चाहिँ सामूहिक गिरफ्तारी पनि दिन्छौँ भन्नुभएको छ।
हजुर हजुर
अब फेरि विकराल अवस्था आउँछ कि भन्ने किसिमको डर आम नागरिकहरूमा छ, के हुन सक्छ अब?
हजुर।
अब यस्तो राज्य सत्ताले उनीहरूलाई एक किसिमले सफल भएको हो। राज्य सत्ता एक किसिमले यो चैत 15 गतेको जुन आन्दोलन राजावादीहरूको असफल भयो, जुन आन्दोलनले चाहिँ नि त्यहाँ खराब सङ्घर्ष निम्त्यायो र त्यसको परिणाम चाहिँ नि नेपाली जनमानसमा गलत जस्तो देखियो, त्यसले गर्दाखेरि राजावादी आन्दोलन अहिलेको अवस्थामा कमजोर भइसकेको अवस्था जस्तो तत्कालका लागि देखिन्छ। यो तात्कालिक कारण र तात्कालिक परिणाम मात्रै हो यो।
ए फेरि उग्र हुन सक्छ?
त्यसैले उग्र हुन सक्ने सम्भावना त छँदैछ, किनभने त्यो एउटा दक्षिणपन्थी शक्ति भनेको त्यो फेरि पनि उदाउने, जब सत्तामा बसेको शक्तिले गलत कर्म गर्दै जान्छ, भ्रष्टाचारलाई निवारण गर्दैन, युवाहरू असन्तोष हुँदै जान्छन्, त्यो समयमा फेरि दक्षिणपन्थी शक्ति त अगाडि आउन सक्ने सम्भावना सदैव रहन्छ। त्यसैले त राज्य सत्ताले देश विकासका कामहरू अनि नागरिकप्रति जिम्मेवार कर्महरू गर्नुपर्छ भनिएको। त्यसैले उनीहरूले सामूहिक गिरफ्तारी भनेको अहिलेको सन्दर्भमा, यति बेलाको सन्दर्भमा त्यो चाहिँ घुर्की जस्तो मात्रै देखिन्छ, होइन? र उनीहरूको त्यति 1-2 हजार, 2-4 हजार, 5 हजार मान्छे ल्याएर चाहिँ सामूहिक गिरफ्तारी दिए पनि, सामूहिक आत्मदाह नै गरे पनि त्यसले चाहिँ त्यस्तो तात्विक अन्तर छैन, त्यो तत्कालको अवस्थामा छैन र त्यो तात्विक अन्तर गर्दैन।
राजा फर्किनेवाला छैन तत्कालको अवस्थामा, अहिलेको अवस्थामा।
एक दोस्रो कुरा, हामीले अन्तर्राष्ट्रिय रूपमा पनि हेर्नुपर्ने हुन्छ, होइन? राजावादीको आन्दोलनलाई छिमेकीहरूको कस्तो प्रकारको समर्थन अथवा छ अथवा छैन भन्ने कुरा नेतृत्वकर्ताले खै बुझेको
तर भारतबाटै परिचालित हुन् उनीहरू भन्ने आरोप पनि लागिरहेको छ।
होइन। आरोप लगाउनेले लगाउँछन्, त्यस्तो परिचालित भएको भए त
भारतकै झन्डा बोकेका केही व्यक्तिहरू प्रदर्शनमा देखिए।
होइन, त्यो अलगै कुरा हो। तर तपाईँले यदि त्यो होइन भन्ने त कहाँबाट प्रमाणित भयो भने दुर्गा प्रसाई अहिले इन्डियाकै प्रहरीले पक्रेर ल्याएर नेपाल प्रहरीलाई सुम्पिरहेको छ भनेपछि भारतबाट परिचालन कसरी हुन्छ?
ए भारतको समर्थन छैन।
सधैँ यो आन्दोलनलाई भारतको समर्थन देखिएन हो, केही मिडियाहरूले समर्थन गरेको चाहिँ देखिएको छ। तर अहिले दुर्गा प्रसाईलाई भारतीय प्रहरीले पक्रेर ल्याएर नेपाल प्रहरीलाई बुझाउनुले केही स्पष्ट गर्छ भने भारतको समर्थन राजावादीको आन्दोलनलाई छैन। उनीहरूले कूटनैतिक रूपमा आफ्ना छिमेकीहरूसँग लामो समय लबिङ गर्नु जरुरी छ। राजावादीहरू साँच्चै आफ्नो आन्दोलनलाई अगाडि बढाउन चाहन्छन् भने कूटनीतिक रूपमा छिमेकीहरूसँगको लबिङ अगाडि बढाउनु पर्यो, होइन? देशमा प्रत्येक तहलाई, प्रत्येक वर्गलाई गाली गरेर हुँदैन। व्यापारीलाई, उद्योगी, व्यवसायी, पत्रकार, लेखक, होइन, जति पनि छन् ती सबैलाई गाली गरेर, नेतादेखि लिएर सबैलाई गाली गरेर चाहिँ कसरी आन्दोलन अगाडि बढ्छ? आन्दोलन क्रान्ति, व्यवस्था परिवर्तनको आन्दोलन ठुलो सङ्ख्यामा जनसमुदायहरूलाई उपस्थित गर्नुपर्ने, त्यो माथि राजधानी मात्र होइन, मेची महाकालीका प्रत्येक सहरहरूमा त्यस्तो प्रकारको आन्दोलन, मान्छेहरूको जमघट भयो भने मात्रै व्यवस्था परिवर्तन हुन्छ। र उनीहरूले जसरी व्यवस्था त हामी परिवर्तन गरिहाल्छौँ नि भनेर सामाजिक सञ्जालमा केही व्यक्तिहरूले लेखेको र तीनवटा नेताहरूलाई घृणा प्रकट गरेको आधारमा हामी चाहिँ साँच्चै सत्ता नै परिवर्तन गरिहाल्छौँ भन्ने दिवा सपना देखे, त्यो उनीहरूको गलत भयो, जसको परिणामस्वरूप अहिले कमान्डरलाई नै कटघरामा पुर्याइदियो।
जस्तो अब आज एउटा समितिमा चाहिँ पूर्व राजालाई समितिमै बोलाएर जवाब लिनुपर्छ यो विषयमा भन्ने पनि केही सांसदहरूले आवाज उठाएका छन्।
हजुर हजुर हो, यो कुरा चाहिँ त्यसरी पेल्दै पेल्दै अगाडि बढ्दै जाँदै गइयो भने त्यसको परिणाम चाहिँ प्रत्युत्पादक हुन्छ। यो हामीले संसारभरिका जुनसुकै देशमा पनि राज्य सत्ताको विरुद्धमा जहाँ पनि हुन्छ नि, सत्ताको विरुद्धमा बोल्ने मान्छे कुन देशमा चाहिँ पर्फेक्ट सत्ता छ? अमेरिकामा के पर्फेक्ट सत्ता छ अहिले?
राजालाई हाम्रो संविधानले चिन्दैन भन्नुभएको छ उहाँहरूले।
हजुर
पूर्व राजा एउटा सामान्य आम नागरिक मात्रै हुन्, त्यो घटनाको जिम्मेवार पनि हुन्, त्यही भएर उनले जवाब दिनुपर्छ, बोल्नुपर्छ भन्नुभएको छ। सांसदहरूको माग चाहिँ त्यो छ।
हो, मैले यहाँलाई भन्दै थिएँ, अहिले चाहिँ डोनाल्ड ट्रम्पलाई अमेरिकामा महाभियोग लगाउनुपर्छ भन्ने मान्छेहरू पनि त्यहाँ छन्, अहिले लाउनुपर्छ भन्ने कुरा आइसकेको छ अगाडि, होइन? अरू देशमा पनि, इन्डियामा पनि मोदीको विरुद्धमा आवाज छ, नेपालमा पनि सत्ताको विरुद्धमा आवाज हुँदैन। त्यसलाई निर्मम ढङ्गले, त्यसलाई चौतर्फी प्रहार गरेर निर्मम ढङ्गले त्यसलाई चाहिँ नि समाप्त गर्नु जरुरी छैन। राज्य सत्ताले आफ्ना प्रतिपक्षीहरूका, आफ्ना विद्रोहीहरूका, विद्रोह गर्नेहरूका आवाज सुन्न सक्ने चाहिँ नि दिल राख्नुपर्छ, नत्र भने राज्यमा विद्रोह हुन्छ। 52 सालको आन्दोलन कसरी भयो? त्यति बेला माओवादी विद्रोहीहरूले प्रकट गरेका 40 बुँदेलाई शेरबहादुर देउबाले सम्बोधन गरिदिएको भए त्यो 17,000 मान्छेहरू मारिने, अरू 20,000 मान्छेहरू चाहिँ बेपत्ता हुने, त्यो ब्लडी चाहिँ वार नेपालमा हुन्थ्यो र हुँदैन थियो नि। राज्य सत्ताले नसुन्दाको परिणाम त्यहाँ भयो भने अब राज्य सत्ताले फेरि यिनीहरूका कमान्डरलाई पक्राउ गरेर पनि फेरि ज्ञानेन्द्र भन्दै अगाडि बढ्दै यिनीहरू गयो भने यिनीहरू झनै जनताका माझमा चाहिँ नि अनपपुलर हुँदै जान्छ।
जस्तो अब प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाले एउटा शुभकामना सन्देश र एक किसिमको आह्वान गर्नुभएको थियो।
हो,
त्यसपछि राजावादीहरूलाई एक किसिमको हौसला प्राप्त भएको थियो र त्यसकै फलस्वरूप पछिल्लो यी घटनाक्रमहरू भए।
तर तिनकुनेको घटनामा उहाँले कुनै सहानुभूति व्यक्त गर्नुभएको छैन, मृतकहरूका विषयमा केही पनि बोल्नु भएको छैन। यसरी मौन चाहिँ किन बस्नु भएको छ होला पूर्व राजा?
त्यो गर्दाखेरि जिम्मेवारी त राजाको काँधमा आउँछ। फेरि त्यहाँ सहानुभूति प्रकट गर्ने अथवा त्यो त्यहाँ भएको घटनालाई चाहिँ नि आफ्नो हिसाबले व्याख्या गर्ने प्रयत्न गरियो भने त त्यो राजा कसरी आउँछ हैन? अब ज्ञानेन्द्रले त्यो गरेपछि त्यसको सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा लिनुपर्ने पनि होला नि त। त्यहाँ भएको वितण्डाको, त्यहाँ भएको चाहिँ जुन घटना भयो र त्यहाँ क्षति भयो, त्यो क्षतिको पनि त आफ्नो काँधमा आउनुपर्ने होला नि। त्यसैले राजाले यो कुनै पनि घटनामा मौन बस्नुलाई अनुचित मान्दिनँ म।
भनेपछि स्वाभाविक छ।
स्वाभाविक हो त्यो। राजाले त्यसको जिम्मेवारी नलिएको कारणले नै गर्दाखेरि नै बालेनले चिठी पठाएको पनि उनीहरूले स्वीकार गरेका छैनन्।
तर बालेनले हेर्नुहोस् त सिधै उहाँकै नाममा पत्र पठाउनु भयो।
हो,
बालेन शाहले चाहिँ उहाँलाई नै जिम्मेवार देख्नुभयो त्यो घटनाको चाहिँ।
बालेन शाहले देख्नुको कारण चाहिँ त्यो के छ भने बालेन शाहले जरिवाना उठाउँदाखेरि दुर्गा प्रसाई भनेर उठाउँ भने दुर्गा प्रसाईबाट कसरी उठाउने? किनकि न उनी काठमाडौँमा बसोबास गर्छन्, अब उनको संयुक्त जनआन्दोलन समिति तेस्रो समिति छ, न त्यो त्यहाँ दर्ता छ काठमाडौँमा, त्यो क्षतिपूर्ति नै उठ्दैन। अब ज्ञानेन्द्र भनेर भनिदिइसकेपछि त्यो क्षतिपूर्ति उठाउन पनि सकिन्छ, यो एक किसिमको सबक पनि हुन्छ।
तर यो त फगत लोकप्रियताका लागि मात्रै बालेन शाहले जरिवाना तिराउन खोजे भन्ने छ नि अहिले।
त्यो चाहिँ नि राजावादीहरूले त्यो भन्छन् होइन, त्यो राजावादीलेहरूले भन्नु स्वाभाविक पनि हो। र बालेनले सिधै राजालाई गर्नुको सट्टा यदि त्यसरी दुर्गा प्रसाईलाई पनि गर्न मिल्दैन थियो र संयुक्त जनआन्दोलन समितिलाई पनि गर्न मिल्दैन थियो भने नवराज सुवेदी त काठमाडौँकै थिए, नवराज सुवेदीको नाममा त्यो काटेको भएदेखि अब अलिकति सार्थक जस्तो चाहिँ देखिन्थ्यो।
किन गरे होला? यो लोकप्रियताकै लागि हो अथवा मेरो नजरमा चाहिँ सबै समान छन्, म राजालाई पनि त कारबाही गर्न सक्छु, जरिवाना तिराउन सक्छु भन्ने कुरा प्रमाणित गर्नको लागि, त्यो देखाउनको लागि चाहिँ बालेनले त्यो कदम चालेको होला।
बालेनलाई जसले यस्तो गर्नुपर्छ भनेर सुझाव दिए होइन, ती व्यक्तिहरू चाहिँ केही राजाप्रति पूर्वाग्रही भएका व्यक्तिहरू पनि हुन सक्छन्,
बालेनलाई सल्लाह दिने व्यक्तिहरू।
सल्लाह दिने व्यक्तिहरू राजाप्रति, ज्ञानेन्द्रप्रति नै र राजावादीहरूप्रति त स्वाभाविक भइहाल्यो, पूर्वाग्रही भएका पनि हुन सक्छन्। र अर्को कुरा तपाईँले भने जस्तै बालेनले चाहिँ नि त्यो आन्दोलनको चाहिँ नि संवाहक, त्यसको प्रमुख चाहिँ राजा नै हुन्, त्यसैले उनलाई नै कारवाही गरियो भने मेरो एक किसिमले म सबैलाई समान, अस्ति एमालेलाई कारवाही गर्दा एमाले त अहिलेसम्म 1 लाख रुपियाँ तिरेको पनि छैन, तिर्दिन भनिरहेछ। राजालाई कारवाही गर्दा एमालेहरू फेरि पुरा उत्सव मनाएर दसैँ मनाएर यहाँ खसी काटेर हिँडेका छन् खाएर होइन, आफूले तिर्नुपर्ने पैसा तिरेको छैन, राजालाई कारवाही गर्दाखेरि उनीहरूले उत्सव मनाइरहेका छन्। भनेपछि अब यी यहाँका नेताहरू, यहाँका दलहरू कुन हिसाबले चलिरहेका छन् भन्ने स्पष्ट हुन्छ। बालेनले गरेको कर्म चाहिँ यो दुई एङ्गलबाट हामीले एउटा लोकप्रियता, एउटा उनलाई दिने सुझाव नै गलत व्यक्तिहरूले गलत सुझाव दिएको भन्न
जस्तो बालेन अलिकति राजाप्रति झुकाव राख्छन् कि राजाबाट अब परिचालित नभनौँ, जे होस् राजाप्रति चाहिँ आस्थावान छन् कि भन्ने खालका कुराहरू पनि उठ्छन्, त्यो खालको विश्लेषण पनि गरिन्छ होइन।
हजुर,
यसबाट अब कसरी बुझ्ने? राजावादी भन्ने आरोप पनि लाग्छ बेला बेलामा बालेन शाहलाई होइन।
त्यो कुनै व्यक्तिले
यो घटनालाई त्योसँग जोड्न मिल्छ कि मिल्दैन जरिवानातिर आएको विषयसँग चाहिँ?
होइन, कुनै पनि व्यक्तिले आफ्नो विचार कहीँ पनि प्रकट गर्दै नगरेको अवस्थामा कुनै विषयमा, जस्तो नेपालमा राजा फेरि आउनुपर्छ अथवा पर्दैन भन्ने विषयमा बालेनले आज उपरान्त 2079 सालको वैशाखको चुनावभन्दा अगाडिदेखि आज उपरान्त कहीँ पनि बोलेका छैनन्। त्यसैले नबोलेको हुनाले उनी चाहिँ राजावादी हुन् भनेर कसरी भन्न सकिन्छ? राजाप्रति झुकाव राख्छन्
राजावादी नेताहरूले नै त्यो भन्ने गरेका छन् कि फेरि पहिला भन्थे।
हो, त्यो बुझाइ नै गलत बुझाइ भयो कि त्यो उनीहरूको बुझाइ गलत बुझाइ छ। किनभने उनले कहीँ त्यो प्रकट नै गरेका छन्, प्रकटै नगरेको कुरा आत्माभित्रको मनभित्रको कुरा कसरी बुझ्न सकिन्छ? काहीँ न काहीँ कुनै एङ्गलबाट, जस्तो उनले कुनै काहीँ इन्टरभ्यूमा बोल्दाखेरि राजाको विषयमा केही बोलेको भए, त्यो एक दुईवटा फुटेज सामान्य हामीले देख्न पाएको भए उनको के छ विचार भन्ने बुझ्न सकिन्थ्यो। उनी सार्वजनिक कार्यक्रममा पनि हत्तीपत्ती जाँदैनन्, कहीँ पनि जाँदैनन्। त्यसो कारणले बालेन चाहिँ नि राजाप्रति झुकाव राख्छन् भन्न सक्ने कहीँ पनि अवस्था छैन। अहिले यो चाहिँ चैत 15 गतेको जुन आन्दोलन भयो र त्यसको चाहिँ सरसफाइसँग सम्बन्धित जरिमाना बालेनले ज्ञानेन्द्रलाई चिठी पठाएर बालेनले तिराउनुपर्छ भने त्यसले गर्दा त झनै उनी राजाप्रति झुकाव राख्दैनन् नै भन्ने स्पष्ट हुन्छ।
जस्तो अब तपाईँ आफैमा एउटा राजनीतिक व्यक्तित्व, धेरै विषयहरूको जानकार हुनुहुन्छ, बौद्धिक व्यक्तित्व पनि। अब के साँच्चीकै समयले राजा खोजेको हो त नेपालमा? नागरिकहरूले राजा आउनै पर्छ भन्ने माग राखेकै हो नि त, के देख्नुहुन्छ? राजाको आवश्यकता महसुस भएकै हो साँच्चीकै?
अहिले नेपालका तीनवटा पार्टीका तीनवटा नेताहरू र त्योभन्दा अरू माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल लगायतका पूर्व प्रधानमन्त्रीहरूका जुन जुन हरकतहरू अहिले जनमानसमा आएका छन्, उनीहरूले अरबौँ अरब चाहिँ नि विभिन्न आयोजनाहरूमा घोटाला गरेका कुराहरू आइरहेका छन् होइन। जस्तो बुढी गण्डकीको कुरा आउँछ, यहाँ घोटालाका त कति कति गिरिबन्धु टी स्टेटको देखि लिएर व्यक्तिलाई भुटानी शरणार्थी बनाउने, अब यिनीहरू करोडमा होइन अरब होइन, अब खरब खरबमा यिनीहरूले घोटाला गर्न थालिरहेका छन्। त्यसले गर्दा जनताहरूमा उनीप्रति कुनै स्नेह रहन्छ? त्यसले गर्दा व्यवस्थाप्रति नै जनताहरूमा, अहिलेका नवयुवाहरूमा मान्छेहरूले भन्छ नि राजाको शासन भोगेकाहरूले चाहिँ नि राजा ल्याउनुपर्छ भने भन्छ नि, गलत हो नि। अहिले त नयाँ नयाँ युवा जसले राजालाई चिनेकै छैन, 2060 सालमा जन्मेको युवाले त, 2055-57मा जन्मेको युवाले त राजालाई चिनेको छ र राज संस्था चिनेको छ र? चिनेकै छैन नि। तर त्यही युवा सडकमा आएको छ। यो किन आएको? किन आयो भन्दाखेरि अहिलेको व्यवस्थालाई हाँक्ने व्यक्तिहरूले गलत कर्महरू गरे। हामी भन्ने बेलामा के भन्छौँ भने व्यक्ति पो गलत हो त, व्यवस्था गलत होइन भनेर भन्छौँ नि हामी। एउटा नयाँ गाडी, एकदमै राम्रो चाहिँ नि कम्पनीबाट भर्खरै आएको गाडी आज चाहिँ नि सोरुमबाट बाहिर रिलिज भयो, त्यसलाई चलाउने व्यक्तिहरू चाहिँ 3-4 जना यति खराब मान्छेहरू आए कि तिनीहरूले चाहिँ नि खराब शैलीमा त्यो गाडीलाई चलाए, गियर पनि राम्ररी लगाउँदैनन् होइन, यिनीहरूले ब्रेक पनि जथाभावी हानिदिन्छन् भने त्यो गाडी राम्रो रहन्छ?
ए भनेपछि
त्यो गाडी फ्याँक्नुपर्छ कि पर्दैन? गाडी नै फ्याँक्नुपर्ने अवस्था आउँछ नि होइन।
यो पात्रहरू जुन छन् गणतन्त्रका हालेमुहालेहरू,
हो, त्यो पात्रहरूले व्यवस्थालाई बदनाम गरे होइन, अनि व्यवस्था चाहिँ राम्रो, पात्र चाहिँ खराब भन्ने। यो पात्रदेखि सेकेन्ड जेनेरेसनका तपाईँ हेर्नु, केपी ओली एमालेका सेकेन्ड जेनेरेसनका अरू नेताहरू हेर्नु, शेरबहादुर देउवा काङ्ग्रेसका उनका सेकेन्ड जेनेरेसनका थर्ड जेनेरेसनका नेताहरू हेर्नु, अब यता प्रचण्ड र उनका सेकेन्ड थर्ड जेनेरेसनका नेताहरू, यिनीहरूबाट अब अहिलेका युवाहरूमा आशा छ, केही आशा छ? अनि मान्छेहरू बाध्य भएर के भन्छन्, अब यिनीहरूले यो व्यवस्थालाई नै बदनाम गरिसके, कुहियाइसके, व्यवस्था कुहिसक्यो, अब हामीले अर्को के व्यवस्था ल्याउने भन्दाखेरि फेरि उनीहरू विगतमा गएर त्यही राजालाई नै सम्झिन बाध्य भएका मात्रै हो।
जस्तो अब एक ठाउँमा राजतन्त्र, एक ठाउँमा अहिलेको यही व्यवस्था, यही गणतन्त्र, जसमा चाहिँ यी नेताहरूले सत्ताको बागडोर सम्हाल्दै आएका छन्, र तेस्रोमा चाहिँ जस्तो रवि, बालेन, हर्क, गोपी, हमालहरू सहितको उन्नत गणतन्त्र, तिनवटा अप्सन भयो भने नेपाली नागरिकहरूको रोजाइ चाहिँ राजा हुन्छ कि अहिलेकै यी नेताहरू होलान् कि उन्नत गणतन्त्र लोकतन्त्र चाहिँ जहाँ रवि, बालेन, युवा पुस्ताले नेतृत्व गरेको होस्, के हुन्छ जस्तो लाग्छ?
हजुर हजुर, होइन, युवा पुस्ताले तपाईँ हेर्नुभयो भने यो अहिलेका तीनजना नेताहरूको प्रतिको वितृष्णाले गर्दा नै व्यवस्थाप्रतिको वितृष्णा पैदा भएको हो होइन। तीनजना नेताहरूले यो व्यवस्थालाई कुइगन्धे बनाइसकेका छन् होइन। बाहिर हेर्दाखेरि राम्रो देखिन्छ फर्सी, भित्र सबै कुहिएर देशै असफल राष्ट्र हुने अवस्थामा पुगिसकेको छ। अब अहिले राष्ट्रको ऋण 27 खर्बभन्दा ज्यादा बढी नागिसकेको छ होइन। अब अहिले यति बेला चाहिँ नि छिटछिटो सरकारहरू परिवर्तन भइरहँदाखेरि अर्थतन्त्र खराब अवस्थामा पुगेको छ। छिमेकीहरूको सम्बन्ध र सम्पर्क रसातलमा पुर्याइदिएका छन्। केपी ओलीले इन्डियासँगको सम्बन्ध कतिपयले भन्छन् इन्डियासँग सम्बन्ध चाहिँ नि केपी ओलीको कारण होइन, इन्डियाकै कारणले भयो, गलत कुरा हो। केपी ओलीले इन्डियाको सम्बन्धलाई पनि खराब अवस्थामा पुर्याए। इन्डिया हाम्रो परम मित्र हो, इन्डियासँग हामीले सम्बन्ध खराब बनाउनु हुँदैन। चाइना हाम्रो परम मित्र हो, उसँग सम्बन्ध खराब बनाउनु हुँदैन, अमेरिकासँग बनाउनु। तर यिनले कुनै पनि देशसँग, चाइनासँग पनि नेपालको राम्रो सम्बन्ध छैन। यति बेला तपाईँले हेर्नु भने यो सरकारको चाइनासँग पनि राम्रो सम्बन्ध छैन, इन्डियासँग त छँदै छैन, अमेरिकासँग पनि छैन। त्यसले गर्दाखेरि नेपालको अर्थतन्त्र डामाडोल हुने अवस्था आइरहेको यति यो परिप्रेक्ष्यमा युवाहरूले यो व्यवस्था र कुइगन्धे बनाइएको, कुहिएको फर्सी बनाइएको यो व्यवस्था र यसका नेताहरूलाई 1% पनि मन पराउँदैन। कसैले फाइदा खाइरहेका छन् होला, कार्यकर्ताहरूले गाउँगाउँमा पनि फाइदा खाने हुन्छ नि, सानोतिनो ठेकापट्टा लिने, गाउँमा आफ्ना कार्यकर्ताहरूले चाहिँ ती व्यक्तिहरूले मात्रै यो व्यवस्थाप्रति अहिले आस्था राखिरहेका छन्। अब अर्को तपाईँले भन्नुभयो बालेन हर्कहरूले त राम्रोसँगले काम गरेर अहिले देखाउनै पाएका छैनन् होइन, उनीहरूप्रतिको पनि मत अहिले विभाजित अवस्थामा छन्। कतिपयले त्यही बालेनलाई मन पराइरहेका हुन्छन्, कतिपयले बालेनलाई आक्रोश प्रकट पनि गरिरहेका हुन्छन्। त्यसैले राजाप्रति तपाईँले भन्नुभयो भने राजा भनेको त यो देशमा यदि कथमकाल राजा कुनै विदेशी शक्तिले अथवा स्वदेशी शक्तिले ल्याएर राख्यो भने पनि राजा सक्रिय हुँदैन। राजा भनेको संवैधानिक राजा मात्रै हुन्छ। अहिलेको अवस्थामा सक्रिय राजा त त्यो दिवा स्वप्न हो, त्यो सम्भावनै छैन। तीमाथि यति सचेत नेपालीहरू भएको अवस्थामा उनीहरूले एउटा राष्ट्रियताको प्रतीकको रूपमा होइन, एउटा एकताको प्रतीकको रूपमा चाहिँ नि राजालाई ल्याउनुपर्छ भनेका हुन सक्छन् कसैले। त्यसैले राजाबाट राजा तुरन्तै आएर रातारात देश विकास हुने, देशको आमूल परिवर्तन हुने भन्नुभन्दा पनि।